जापानको फुकुओका सहरबाट फेरि एकदमै एउटा दुखद घटना प्राप्त भएको छ र एउटा खबर प्राप्त भएको छ, आत्महत्या गरेको भन्ने खबर प्राप्त भएको छ। हामी एकदम दुखी छौँ भन्न चाहन्छु, किनकि जापानमा केही समय अगाडि मात्र लगभग 2-3 हप्ता भएको होला, दुईवटा घटना घटेको थियो। दुईवटा घटना नसेलाउँदै फेरि अहिले चाहिँ जापानको फुकुओका सहरमा चाहिँ आत्महत्या गरेको भन्ने एउटा चाहिँ खबर प्राप्त भएको छ, जहाँ चाहिँ केही समय अगाडि, केही हप्ता अगाडि मात्र जापानको योकोहामा सहरमा एकजनाको मृत्यु भएको थियो भने फेरि केही त्यसको मृत्यु भएको केही दिनमा नै एकजना फेरि नागोयामा चाहिँ एकजना युवकको चाहिँ एउटा आत्महत्या गरेको भन्ने खबर प्राप्त भएको थियो भने अहिले चाहिँ फेरि जापानको फुकुओका सहरबाट एकजना केटीले चाहिँ आत्महत्या गरेको भन्ने खबर प्राप्त भएको छ। र हामीलाई थाहा पाएअनुसार चाहिँ नेपाल वीरगञ्ज पर्सा घर भएको एकजना पूजा ठाकुर भन्ने एकजना केटीले चाहिँ केही सपनाहरू बुन्नको लागि जापान आएको 2 वर्षभन्दा हल्का अलिक बढी भएको थियो भने जापानको फुकुओका सहरमा रहेको ओमुरा गोरुगोरु सिनमन गाकोमा अध्ययन गर्दै गर्दै रहेकी एकजना महिला, एकजना केटी है त, पूजा ठाकुर भन्ने एकजना जहाँ चाहिँ केटीले चाहिँ आत्महत्या गरेको भन्ने खबर प्राप्त भएको छ भने हामीलाई थाहा पाएअनुसार चाहिँ उनले चाहिँ फोनमा बोल्दा बोल्दा आत्महत्या गरेको भन्ने चाहिँ हामीलाई न्युज प्राप्त भएको छ भने अब के कारणले गर्दा आत्महत्या गरिन् होइन, के कारणले गर्दा चाहिँ उनले चाहिँ आत्महत्या गरिन् भन्ने कुरा चाहिँ हामीले प्राप्त भएको छैन भने उनको शव चाहिँ अहिले चाहिँ अस्पतालमा राखेको भन्ने खबर प्राप्त भएको छ भने यो घटना चाहिँ नोभेम्बर 9मा भएको घटना रहेछ है त। अहिलेसम्म थाहा रहन्छ 2 दिनसम्म के गर्ने कसो गर्ने भन्ने बारेमा होइन, उनको लासलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने बारेमा अझै पनि अलमल्ल छन् अरे होइन। उहाँको साथीहरूले बताएअनुसार चाहिँ के गर्ने कसो गर्ने भन्ने बारेमा चाहिँ हामीले थाहा छैन भन्ने कुरा चाहिँ आइरहेको छ भने अब के कारणले गर्दा चाहिँ आत्महत्या गरिन् भन्ने कुरा चाहिँ हामीले पनि थाहा छैन है त। हुन त केही समयपछि रिपोर्ट आएपछि थाहा होला है। एकदमै दुःखद घटना भन्न चाहन्छु। जापानमा दिन प्रतिदिन जहाँ चाहिँ आत्महत्यादेखि लिएर मृत्युको घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ होइन। के कारणले गर्दा मृत्यु भइरहेको छ, किन विद्यार्थीहरूले चाहिँ यहाँको समस्याहरू थेग्न सकेको छैनन्, छ या छैनन् सायद, अथवा नेपालबाट घर परिवारले पैसा पठा भनेर चाहिँ टर्चर दिइरहेको अवस्था छ कि होइन। अब के कारणले गर्दा कति मान्छेहरू बोयफ्रेन्डले छोड्यो होइन, गर्लफ्रेन्डले छोड्यो भनेर पनि मृत्यु भएको घटनाहरू हामीले सुनिरहेको छौँ भने र के कारणले गर्दा चाहिँ मृत्यु भएको, मृत्यु चाहिँ मुख रोज्छ भन्ने कुरो चाहिँ हामीले पनि थाहा छैन होइन। तर पनि जहाँ चाहिँ जापान आइसकेपछि समस्यासँग जुझ्न सिक्नुपर्छ, लड्न सिक्नुपर्छ। यहाँ आएको समस्याहरूले तपाईँहरूलाई चाहिँ लडाउन सक्छ होइन, ढाल्न सक्छ। तर चाहिँ सानतिना समस्याहरू आयो भन्दैमा चाहिँ आत्महत्याको बाटो चाहिँ रोज्नु हुँदैन भन्न चाहन्छु। किनकि तपाईँलाई जापान पठाउनको लागि तपाईँको बाआमाले खोलापारी हुन्छ कि खोलावारी हुन्छ, जहाँ चाहिँ 14-15 लाख रुपियाँ ऋण मागेर तपाईँलाई केही होला नि त होइन, अब भविष्य राम्रो होला नि त भनेर चाहिँ तपाईँलाई आफ्नो जन्मेको ठाउँलाई, आफ्नो गाउँलाई होइन छाडेर सात समुद्र पार चाहिँ तपाईँको बाआमाले केही गर्ला नि त भनेर पठाएको हुन्छन् होइन। त्यसमा तपाईँको मात्र सपना हुँदैन, तपाईँको बाआमाको सपना हुन्छ, तपाईँको भाइ बहिनीको सपना हुन्छ, तपाईँको दिदीको सपना होला। ती सपनाहरू तपाईँले आत्महत्या गरिदिएर जहाँ चाहिँ ती सपनाहरू अधुरै रहेका छन् है त। मरेर जाने मान्छे त गइरहेको हुन्छ भने मरेपछि होइन ती बाआमालाई के बितेको होला हामीले सोच्न पनि सक्दैनौँ है त। अहिले जापानमा चाहिँ होइन विभिन्न सङ्घ संस्थाहरू छन्। जापानमा एनआरएनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूको काम के हो होइन, जापानमा दिन प्रतिदिन किन चाहिँ स्टुडेन्टहरूले चाहिँ आत्महत्या गरिरहेका छन्, किन चाहिँ मृत्यु भइरहेको छ, यसको समस्याको समाधानहरू हामीले कसरी निकाल्न सकिन्छ भन्ने बारेमा चाहिँ जापानमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई केही पनि अवस्था छैन है त। उनीहरूको काम भनेको तिहार कहिले आउँछ होइन, चाडपर्व कहिले आउँछ, तिज कहिले आउँछ, कहाँ भेटेर रमाइलो गर्ने, कहाँ चाहिँ हामीले इन्जोय गर्ने भन्ने, कहाँ चाहिँ हामी बारबेक्यू गर्ने, कहाँ चाहिँ हाम्रो पार्टी गर्ने भन्ने बारेमा मात्र सोच छ उनीहरूको है त। जहाँ चाहिँ जापानमा दिन प्रतिदिन आएका विद्यार्थीहरूमा आएको समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ, कस्ता कस्ता कार्यक्रमहरू ल्याएर हामीले चाहिँ उनीहरूलाई चाहिँ अलिकति भनौँ न एउटा मोटिभेसन एउटा दिन सकिन्छ भन्ने बारेमा जापानको विभिन्न सङ्घ संस्थादेखि एनआरएनहरूको चाहिँ चासो कति पनि छैन भन्न चाहन्छु है त। यहाँ जापानमा मरिसकेपछि नेपाल एउटा लास लैजानको लागि त एउटा नेपालको भनौँ न एउटा दूतावासमा चाहिँ जहाँ चाहिँ पेपरहरू बनाउन जाँदाखेरि, डकुमेन्ट बनाउन जाँदाखेरि चाहिँ अब बेला बेलामा खाजा खान गइदिने, 1 घन्टा हराइदिने होइन, यति दुःख दिने काम गरिन्छ भने अब के भन्ने है त हामीले त। जापानमा जहाँ चाहिँ होइन जापानको सिस्टममा चल्न, नेपाली भएर पनि जापानको सिस्टममा काम हुन सकेको छैन कि। जहाँ चाहिँ जापान एउटा यस्तो देश हो जुन ठाउँमा हामी कुनै सियाक्सो अथवा कोयाक्सोमा गयो भने 5-10 मिनटमा काम बनिसकेको हुन्छ। तर यहाँ नेपाली दूतावासमा गएर एउटा कागजहरू बनाउनु पऱ्यो भने यहाँ एक दिनले पनि भ्याउँदैन है त। यस्तो छ जापानको अवस्था है त।
जहाँ चाहिँ पूजा ठाकुर उहाँलाई चाहिँ होइन हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस्। के कारणले गर्दा मृत्यु भएको भन्ने कुरा त अब बिस्तारै खुलासा होला र उहाँको परिवारमा धैर्य राख्नको चाहिँ शक्ति मिलोस् भन्न चाहन्छु। र होइन यहाँ आएको समस्याहरू जुझ्न सिक्नु होला। बरु होइन मर्नु नै छ भने जापान नआउनु भन्न चाहन्छु। आफ्नो मुटुलाई बलियो बनाएर आफ्नो जहाँ चाहिँ आफ्नो भनौँ न म विभिन्न समस्या आए तापनि म लड्न सक्छु भन्ने एउटा मनमा चाहिँ तपाईँको लाग्छ भने मात्र जापान आउनु होला भन्न चाहन्छु। यहाँ आएर मरेर होइन ती सपनाहरूलाई तुहाएर बाबालाई दुःख दिने काम चाहिँ कहिले पनि कसैले पनि होइन कदापि नगरौँ भन्न चाहन्छु है त। र उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारप्रति चाहिँ धैर्य धारणको शक्ति मिलोस् पनि भन्न चाहन्छु है त। सबैजनाले आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु है। यस्ता दिन प्रतिदिन घटनाहरू घटिरहेको छ, यस्ता घटनाहरू नघटोस् आगामी दिनमा भन्न चाहन्छु। यही नै प्रार्थना गर्न चाहन्छु म चाहिँ होइन। यस्ता यस्ता घटनाहरूले गर्दा जहाँ चाहिँ जापानमा नेपालीहरू दिन प्रतिदिन अहिले मृत्युहरू बढिरहेको छ, यो घटनाले सुन्दा हामी पनि एकदम दुःखी छौँ भन्न चाहन्छु है त। त्यसैले चाहिँ उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र परिवारलाई पनि धैर्य धारणको शक्ति मिलोस् भन्न चाहन्छु है त।